थाहा छ, भन्दा भन्दै आज त 30औँ दिनमा आइपुगेछु यहाँहरूसँगै। जुन कुरा चाहिँ 30 दिन अगाडि एउटा सानो एउटा इन्टेन्सनको रूपमा सुरु गरेको थियो, त्यो पनि गरेको थिएँ, त्यो पनि यसपालिको 2026को इन्टरनेसनल वुमेन्स मन्थमा होइन, मार्च 8मा गरेको थियो। र त्यसको चाहिँ अहिलेसम्म आइपुग्दा एउटा यात्रा जस्तो बनेको छ, एउटा रिफ्लेक्सन र भित्रकै एउटा क्वाइट जर्नी। यो 30 दिनसम्म आउँदा चाहिँ कुनै दिनहरू चाहिँ एकदमै एउटा क्ल्यारिटीले भरेका थिए, ओहो यो गर्छु भन्ने थियो भने कुनै दिन चाहिँ एकदम कन्फ्युजन हुन्छ नि, ला के गर्ने होला के भन्ने थिए भनेदेखि कुनै दिन चाहिँ डाउट हुन्थ्यो। तर पनि ती हरेक दिनमा आउँदा र आजको दिनसम्म आइपुग्दा चाहिँ यो कुराहरूलाई सम्झिन मन लाग्छ, यो सम्झिने मन छ भनेको जस्तै गरेर। किनभने यो यात्रा भनेको त खालि एउटा पैसाको मात्र कुरा गर्न सुरु गरेको यात्रा थिएन, यो त वुमेनहरू, म जस्तै आमा, वुमेन, दिदीबहिनी, छोरी, बुहारी सबैलाई चाहिँ एक किसिमको एउटा सचेत गराउने एउटा यात्रा थियो, आफैबाट सुरु भएको र यहाँहरूसम्म पुग्ने गरेर। र त्यही भएर आजको यो 30औँ दिनमा आइपुग्दा चाहिँ 30 एउटा सानो सानो कुराहरू, सानो सानो रत्नहरू, सानो सानो जानेको सिकेको र त्यसबाट एउटा सारांशका कुराहरू सेयर गर्न चाहन्छु। कुनै नियम होइन, तर त्यो आफूले भोगेका कुराहरू एकजना एउटा वुमनबाट अरूलाई, एउटा मदरबाट अरूलाई र हामी एउटा जेनेरेसनबाट अरूलाई दिन सकिने कुराहरू र त्यो भनौँ है त। सबैभन्दा चाहिँ अवेरनेस, जे कुराको पनि एउटा चेतना हुने, हामीले पैसाको बारेमा अथवा सम्पत्तिको, धनको, जे पनि सानो कुराको बारेमा एउटा सचेत हुनु भनेको त्यो पहिलो आवश्यकता हो भनेदेखि, अनि अर्को चाहिँ यदि हामीले पैसालाई बुझेनौँ भने चाहिँ अरू कसैले त्यसको जिम्मेवारी लिन्छ, कसैले त्यसलाई कन्ट्रोल गरिदिन्छ भनेको जस्तो, if you do not understand money, someone else will control it, होइन। त्यही भएर कमाउनु भनेको चाहिँ पावरफुल हो पक्कै पनि, तर कमाएर मात्र होइन, त्यो कुरालाई राम्रोसँग परिचालन गर्नु, त्यो चाहिँ एकदमै त्यसले चाहिँ सबभन्दा ठुलो रिजल्ट त्यसैबाट ल्याउँछ, नम्बर 3मा भन्न चाहेँ। र त्यसपछि कहिलेकाहीँ हामी सेभिङको कुरा गर्छौँ, सानो सानो सेभिङ गरेको कुराले पनि ठुलो आत्मविश्वास ल्याउँछ। ठुलो एकैचोटि सेभ गर्नुपर्छ भन्ने छैन, तर त्यो सानो कुराले आत्मविश्वास थप्छ पक्कै पनि। अर्को कुरा आउँछ कन्सिस्टेन्सी, नियमितता, दैनिकता, होइन। आफूले गर्छु भनेको कुरालाई चाहिँ त्यसलाई कुनै ब्रेक नगरिकन कन्सिस्टेन्ट भएर गऱ्यो भने त्यो चाहिँ हामीले कति राख्यौँ भन्दा पनि हरेक दिन राख्यौँ कि राखेनौँ, कन्सिस्टेन्ट भयो कि भएनौँ, त्यसले फरक पार्छ। र अर्को कुरा फाइनेन्सियल इन्डिपेन्डेन्स भनेको कुरा चाहिँ आफूले आत्मसम्मानको कुरा पनि हो। त्यो आत्मसम्मान, सेल्फ रेस्पेक्ट इन एक्सन भन्न चाहन्छु। र अनि अर्को कुरा चाहिँ हामीले कुनै बेलामा हामीले चाहिँ इन्भेस्ट गर्न, कुनैमा लगानी गर्नलाई पनि जान्नुपर्छ, सिक्नुपर्छ। अनि अर्को पैसासँग डराउनु हुँदैन, त्योसँग त मिठो रिलेसनसिप कायम गर्नुपर्छ, त्योसँग राम्रो सम्झौता, राम्रो मित्रता गाँस्नुपर्छ, किनभने त्यसले गर्दा एकअर्कालाई बुझ्ने अवसर पाइन्छ, एकअर्कालाई चिन्ने र मान गर्ने अवसर पाइन्छ। अर्को बजेटिङको कुरा आउँछ। बजेटिङ भनेको कुनै एउटा रेस्ट्रिक्सन होइन, यसले चाहिँ हामीलाई क्लियर बनाउँछ। अनि हाम्रो अर्को चाहिँ पैसाको मात्र होइन कि हाम्रो समय पनि अझ बढी महत्त्वपूर्ण छ र त्यो चाहिँ उत्तिकै भ्यालुएबल पनि छ हाम्रो आय जस्तै गरेर, इन्कम जस्तै गरेर। अनि अर्को भन्न चाहन्छु कि इमर्जेन्सी फन्ड, हामीलाई कुनै बेलामा कस्तोमा के अवस्थामा जस्तो पनि अवस्था आइपुग्न सक्छ, त्यस्तो बेलामा चाहिँ इमर्जेन्सी फन्ड भनेको चाहिँ आफूले त्यो फाइनेन्सियल रूपमा आफ्नो सेल्फ केयर गरेको अरे त्यो चाहिँ। अनि अर्को चाहिँ ऋण त हुन्छ, हामी डेटको कुरा गर्छौँ, सबैको डेट हुन्छ नै। ऋण आफैमा हुनु नराम्रो कुरा होइन, कहिले भनिन्छ नि ऋण लागोस् दिन नलागोस् भनिन्छ नि, होइन। अनि त्यसले गर्दा चाहिँ तर आफूले होसै नभइकन लागेको ऋण चाहिँ नराम्रो कुरा हो, डेट आफैमा होइन। अनि अर्को बालबच्चाको कुरा आउँछ। थुप्रैचोटि मैले थुप्रै एपिसोडमा भन्दै आएको छु, हाम्रो बालबच्चालाई हामीले जति छिटो सिकाउन सक्यो त्यति नै राम्रो, किनभने उनीहरूले हामीले कसरी पैसाको परिचालन गरेका छौँ, हाम्रो के सम्बन्ध छ, त्यही कुराबाट सिकिरहेको हुन्छन्। अनि अर्को कुरा चाहिँ कहिलेकाहीँ पैसाको बारेमा परिवारहरूसँग कुरा गरिरहेको हुँदैन, परिवारहरूमा चाहिँ एकजनाले मात्र जान्ने, त्यसको परिचालन गर्ने अरूले गरिरहेको हुँदैन, तर चाहिँ त्यो साइलेन्सले चाहिँ जहिले पनि एक किसिमको सङ्घर्ष निम्त्याउँछ। त्यही भएर you have to talk about it, परिवारमै एकअर्काले सबैसँग कुरा गर्ने गर्नुपर्छ। नम्बर 15मा आएर चाहिँ के भन्न चाहन्छु भने कम्पेरिजन, कसैमा तुलना गर्ने, यसको त्यति मेरो यति भन्ने, त्यो कुराले चाहिँ हाम्रो एउटा फाइनेन्सियलको शान्तिलाई भङ्ग गर्छ तुलना गरेर।
कति भएपछि केले गर्दा पुग्छ भन्ने त्यसको त लेखाजोखा नै छैन नि, होइन? त्यही भएर चाहिँ कोहीसँग कम्पेयर गर्ने भनेको त्यो कुराले चाहिँ हाम्रो पुरा त्यो निन्द हराउँछ, फाइनेन्सियल पिस लान्छ। अनि अर्को चाहिँ आज जहाँ छौँ, स्टार्ट वेयर you are, जहाँ हुनुहुन्छ तपाईँहरू, जहाँ हुन्छौँ हामीहरू, त्यहाँबाटै सुरु गर्न सकिन्छ यो यात्रा। कहिले पनि पर्फेक्सन भनेर त्यो चाहेको हुँदैन, त्यो साध्य पनि हुँदैन। त्यही भएर wherever you are, start where you are, आजबाट जहाँबाट हुनुहुन्छ त्यहीँबाट सुरु गर्न सकिन्छ। अर्को आउँछ your financial story can change at any moment. कहिले पनि जस्तो हुने राजाको पनि रङ्क हुनसक्छ, रङ्कको पनि राजा हुनसक्छ भनेको जस्तै त्यो फाइनेन्सियल स्टोरी चाहिँ कुनै पनि बेलामा चेन्ज हुनसक्छ। झन् अहिले त यस्तो वारहरूको कुरा भइरहेको छ, होइन? अनि अर्को आउँछ चाहिँ इन्भेस्ट इन your knowledge. आफूले ज्ञानको कुरामा, आफूले के ज्ञान वृद्धि गर्ने कुरामा, जान्ने कुराहरूमा चाहिँ इन्भेस्ट गर्नुपर्छ अरू कुराभन्दा अगाडि। अनि अर्कोमा आउँछ एउटा वुमन जसले चाहिँ आफ्नो पैसालाई राम्रोसँग चिन्छे, होइन, अन्डरस्ट्यान्ड बुझ्छे, उसले चाहिँ आफ्नो परिवारकै भविष्य बदल्न सक्छ, त्यति पावर हुन्छ। र नम्बर 20मा आउँछ डिसिप्लिन, होइन, त्यो एउटा अनुशासन, त्यसले चाहिँ फ्रिडम ल्याउँछ पैसाको, किनभने हामीले अनुशासित रूपमा भएर जे काम गरेको नि रिजल्ट त त्यसले पक्कै पनि राम्रो दिन्छ। अनि अर्को कुरा चाहिँ हामीले कुनै पनि कुरामा फाइनेन्सियली ग्रो गर्दा स्पेसली त्यो गर्न कसैको पनि हामीले अनुमति लिनु पर्दैन। We can do it, we have to do it. अनि it's never too late to begin. कहिले पनि ढिलो भएको हुँदैन। तपाईँहरू हामी सबैजना जुन टाइममा छौँ, जुन उमेरमा छौँ, जुन अवस्थामा छौँ, त्यो नै गर्नु त्यो पर्फेक्ट टाइम हो। त्यही भएर it's never too late to begin, never, होइन? अनि अर्को आउँछ one step today is enough. हिजो म दौडिन गएको थिएँ, होइन, त्यो वान स्टेप भनेर एकचोटिमा एक पाइला भए पनि अगाडि बढाउँछु भनेर। त्यही भएर एउटा पाइला मात्र सार्नु पनि that is enough र त्यो गर्नुपर्छ। अर्कोमा आउँछ वेल्थ चाहिँ हामीले बिस्तारै आफू साइलेन्स भएर बनाउने कुराहरू, एकदम चिच्याउँदै कराउँदै होइन, त्यो चाहिँ यसलाई आफैलाई, पैसालाई आफैलाई काम गर्न दिनुपर्छ भन्ने जस्तै कुरा हो। अनि अर्को चाहिँ आफूले जे बनाएको छ त्यो कुरालाई चाहिँ प्रोटेक्ट पनि गर्नुपर्छ, त्यसको जगेर्ना गर्नुपर्छ र त्यसको लागि इन्सुरेन्सको त ठुलो हात हुन्छ, it matters, होइन? अनि अर्को चाहिँ आफ्नो माइन्डसेट हुन्छ नि तपाईँहरूको, हामीहरूको त्यो माइन्डसेट चाहिँ सबैभन्दा ठुलो हाम्रो धन नै त्यही हो, सबभन्दा it's a biggest asset. अर्को आउँछ फाइनेन्सियल क्ल्यारिटी। जो अब जसमा चाहिँ फाइनेन्सियल क्ल्यारिटी छ, के कसो छ भन्ने छ, राम्रो कन्भर्सेसन भएको छ भने त्यसले चाहिँ हाम्रो इमोसनल स्ट्रेसलाई कम गर्छ र मेन्टल हेल्थको थुप्रैचोटि कुरा गर्दै आउँदा पनि जसलाई चाहिँ फाइनेन्सियल क्ल्यारिटी छ उनीहरूलाई मेन्टल हेल्थको अरू इमोसनल स्ट्रेसको कम देखिन्छ। अनि त्यही भएर जे गर्नलाई पनि तपाईँहरू सबैजना वुमेनहरूलाई भन्दैछु, मदर्सलाई भन्दैछु कि you are capable of learning anything, जे पनि सिक्न सकिन्छ, इन्क्लुडिङ फाइनेन्स। फाइनेन्स त झनै सकिन्छ। अनि त्यही भएर your growth gives permission to other women to rise. तपाईँले जे गरिरहनु भएको छ नि, तपाईँले गरेको उन्नति, तपाईँले गरेको प्रगति, तपाईँले जानेको कुरा देखेर चाहिँ अरूहरूलाई पनि त्यसले एउटा उत्साह दिन्छ, एउटा चाहिँ अरूलाई गर्नलाई एउटा त्यो permission to other women to rise, उनीहरूले पनि गर्न सक्छौ, गर, उसले त गर्यो भन्ने दिन्छ, एउटा इन्सपिरेसन दिन्छ, मोटिभेसन दिन्छ, होइन? र अन्तिममा 30औँ नम्बरमा आएर के लेखेको छु भनेदेखि लेगेसी भन्ने कुरा चाहिँ आफूले के पछाडि छोडेर जान्छौँ भन्ने कुरा होइन, हामीले के छोड्न सक्छौँ भनेर होइन कि हामीले के बनाएको छौँ आफूभित्र, एउटा जरो, एउटा चुरो भनिन्छ नि, के बनाएको छौँ त्यसले निर्धारण गर्छ। यति कुरा त भनिहालेँ, होइन, यो 30 दिनसम्मको जर्नीको एक एउटा बिन्दुहरू, एक एउटा सारांश त भनिहालेँ, तर त्यो त एउटा ऐनाको रूपमा मात्र भनेको कुरा हो, ऐनाको रूपमा मात्र भन्न चाहेँ, किनभने कुनै दिन चाहिँ हामीलाई ए हो भने जस्तो लाग्छ, कुनै दिन चाहिँ ए ला यति नै हो र हुन्छ र भने जस्तो लाग्छ। हामीले पनि ऐना हेर्दा हामी फिल गर्छौँ नि त कहिले, होइन? त्यस्तै गरेर यो 30 कुरा सम्झिनुपर्छ भन्ने छैन, यो 30 सम्भव पनि छैन। तर के भन्न चाहन्छु थाहा छ, आज यो 30वटा सम्झिन न त सम्भव छ, न त एकदम त्यो प्र्याक्टिकल हुन्छ। तर I want you to pick यो 3। तपाईँहरू जम्मै 30बाट पछाडिको 0 छोडिदिनु, 3टा मात्रै यस्तो कुरा सम्झिनुहोस्, 3टा छान्नुहोस्, होइन? त्यो 3टा रत्नहरू जसले चाहिँ तपाईँको हृदयलाई छोयो, तपाईँको हार्टलाई टच गर्यो, अथवा चाहिँ तपाईँले त्यो चेन्जेसहरू 30 मध्ये 3टा कुरा जुन चाहिँ फाइनेन्सियल रूपमा तपाईँको जीवनमा चेन्ज ल्याउन चाहनुहुन्छ र त्यो 3टा त्यस्तो कमिटमेन्ट जुनलाई चाहिँ तपाईँले अगाडि बढाउन चाहनुहुन्छ। 30वटाबाट 3वटा त छान्न सकिन्छ नि, होइन? 30वटाबाट हामीले 3वटा त मेरो जीवनमा परिवर्तन ल्याउन सक्छु, आजदेखि सुरु गर्छु भन्न सक्छौँ नि होइन। त्यही भएर तपाईँहरूको 3वटा छान्नुहोस्, किनभनेदेखि त्यसैबाट नै केही कुराको पनि चेन्ज, एउटा ट्रान्सफर्मेसन त्यहीँबाट सुरु हुन्छ। यो 30वटा सम्झिनुपर्छ, रट्नुपर्छ भने हामी केही पनि रट्न सम्झिन सक्दैनौँ, तर जुन कुराले हामीलाई छुन्छ नि त्यो हामी बिर्सिन पनि सक्दैनौँ। र यो चाहिँ इन्टेन्सनल चोइस हो, मैले गर्छु यो पर्छ भनेर आफूले इन्टेन्सनले आफूले नै त्यो मन दह्रो बनाएर छानिने कुरा हो। र आज तपाईँले जब यो 3वटा कुरा छान्नुहुन्छ नि र एकचोटि सोची हेर्नुहोस् है त, तपाईँ चाहिँ कुनै हातमा एउटा टर्च, एउटा फ्लेम, एउटा दियालो बोकिरहनु भएको छ अरे, एउटा मैनबत्ती बोकिरहनु भएको छ अरे, त्यो उज्यालो जसले चाहिँ तपाईँलाई चेतना होस्, अवेरनेस, म मेरो अबदेखि फाइनेन्सियल कुराहरू सबै हेर्ने कुराहरू अवेर भएर हेर्छु भन्ने होस्। टर्च अफ करेज, त्यसले चाहिँ तपाईँलाई एउटा त्यो के भन्छ अरे करेज दियोस् के मैले गर्न सक्छु भन्ने हिम्मत दियोस्। र त्यो टर्च भनेको त्यो बत्ती, त्यो दियो जे हातमा लिनुभएको छ नि त्यो चाहिँ एउटा फाइनेन्सियल विजडमको होस्, एउटा यसमा यो फाइनेन्सियल कुराहरूमा चाहिँ मैले बुझ्न सक्छु भने त्यसको ज्ञानको कुरा होस्, जुन कुरा चाहिँ हामीले हातमा लिएको एउटा बत्ती, एउटा मैनबत्ती अथवा एउटा दियो, एउटा सलाई जे भए पनि त्यो कुरा, त्यो उज्यालो चाहिँ आफूलाई मात्र नराखेर त्यो उज्यालो तपाईँले तपाईँको बालबच्चालाई, तपाईँको छोरीलाई दिन सक्नुहुन्छ, दिदीबहिनीलाई दिन सक्नुहुन्छ, साथीलाई दिन सक्नुहुन्छ र त्यो अर्को वुमनलाई जसलाई चाहिँ त्यो उज्यालो चाहिएको छ। किनभने हामी कति कुरा अँध्यारोहरूमा बसिरहेको हुन्छौँ, मेरो उहाँले हेर्नुहुन्छ, उहाँ सिन्ड्रोम भन्थे, उहाँले हेर्नुहुन्छ सबै, मैले त्यो हेर्दिनँ भने थुप्रै बसेको हुन्छौँ भने, तर एउटा सिकेको त्यो झिल्को पनि हामीले एउटा केही कुरामा पनि अर्कोलाई दिन सक्यौँ भने, सिकाउन सक्यौँ भने त्यसले चाहिँ जो मान्छेले एउटा खुम्चेर बसिरहेछ, गरिरहेको छैन भने उसलाई केही न केही त्यसले चाहिँ एउटा उज्यालो दिन सक्छ, त्यसले प्रेरणा दिन सक्छ। त्यही भएर त्यस्तै गरेर त्यही उज्यालो एउटा मैले एउटा सलाईको काठीले कति धेरै बत्तीहरू बाल्न सक्छ भनेको जस्तै गरी एकजना वुमनले, एकजना आमाले, एकजना नारीले, एकजना दिदीबहिनीले, एकजना छोरीले, एकजना बुहारीले गरेको कुरा, एकचोटि गरेको कुराले त्यो परिवारमै एउटा कुनै न कुनै एउटा चेन्ज, एउटा पोजिटिभ चेन्ज ल्याउन सक्छ। त्यही भएर यस्तै सानो एउटा प्रयास मैले यसपालिको इन्टरनेसनल वुमेन्स मन्थ सेलिब्रेट गर्नलाई भनेको थिएँ भनेदेखि आज यो 30औँ दिनमा आइपुग्दा चाहिँ यो 30वटा रत्नहरू, यो 30वटा झिल्काहरू चाहिँ सबै वुमेनहरूलाई चाहिँ मेरो उपहारमा, as a gift I want to gift it to them होइन। के कुरा सम्झिन चाहन्छु भनेदेखि हरेक वुमनलाई सम्झाउन चाहन्छु भने you're capable, तपाईँहरू यति धेरै सक्षम हुनुहुन्छ, यति धेरै पावरफुल हुनुहुन्छ र त्यही भएर तपाईँहरूले चाहिँ आफ्नो एउटा फाइनेन्सियल क्ल्यारिटीको जर्नी, यात्रा आफै सुरु गर्न सक्नुहुन्छ। र आजको दिनमा आएर चाहिँ I celebrate you, तपाईँहरूलाई अहोभाव मेरो धन्यवाद दिन चाहन्छु, किनभने हरेक दिन यो मसँग 30 दिनको जर्नीमा आइरहनु भयो, सुनिरहनु भयो, कतिले चाहिँ सुन्नुभयो, कतिले कमेन्ट गर्नुभयो, कतिले मेसेज पठाउनु भयो, कतिले भन्नु भएन, तर पनि त्यो सुन्नेका त्योहरू त देखिरहेको थिएँ नि, I can feel that energy. र जसले आफूले केही नभने पनि सुनिरहनु भयो, गुनिरहनु भयो र कुनै न कुनै कुरा चाहिँ आफ्नो लाइफमा त्यसको लागि अवलम्बन गर्नुभयो भने you are so ready for your better future. तपाईँको आफ्नो जीवनको एउटा चेन्ज तपाईँले त्यहीँबाट नै सुरु गर्नुभएको हुनुहुन्छ। र त्यति मात्र होइन कि आउने जेनेरेसनलाई, आफ्नो बालबच्चाहरूलाई, आफ्ना छोरीहरूलाई, आफ्नो बुहारीहरूलाई पनि सिकाइरहनु भएको हुन्छ। त्यही भएर आज मेरो हृदयभित्रदेखिको अहोभाव, मेरो धन्यवाद चाहिँ यहाँहरू सबैलाई। र त्यो एउटा सुरुवात मात्र हो। र आज यो 30 डेज पुरा गर्न हेल्प गर्नुहुने सबैलाई thank you भन्दै फेरि पनि भन्न चाहन्छु, ह्याप्पी इन्टरनेसनल वुमेन्स मन्थ। र यो 30 डेजको जर्नीमा साथ दिएर आउनुभएको कसैले यदि अहिलेसम्म सब्सक्राइब पनि गर्नुभएको छैन भने प्लिज do subscribe. र कसैलाई यो केही कुरा, यो 30वटा मध्ये कुनै न कुराले छोयो भने चाहिँ प्लिज सेयर पनि गर्न र कमेन्ट गर्नलाई चाहिँ पछि नपर्नुहोला। Thank you so very much and keep growing, keep sharing the knowledge that you have accumulated so that other daughters, अरू छोरीहरू, अरू आमाहरूलाई पनि त्यसको उज्यालो पुग्न सकोस् है त।